यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अब हुन त सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामी एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो मानिन्छ। नेपालको सेयर बजार कतिखेर के हुन्छ भन्ने त्यस्तो कुनै फिक्स्ड हुँदैन। त्यो भएर हरेक सिचुएसनको अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो मानिन्छ। अब हामीले आजको दिनमा सेयर बजार हेर्ने हो भनेदेखि चाहिँ त्यति ठुलो बढोत्तरी पनि भएन र दिनभरि चाहिँ एउटा करेक्सन हुँदै हल्का उठ्दै एउटा सम्हालिने प्रयास गरेको हो कि भन्ने चाहिँ देखिन्छ। जसमा चाहिँ अन्तिममा आएर 0.85 अङ्कले चाहिँ बढेर 2675.62 अङ्कमा चाहिँ क्लोज भएको छ। जसमध्ये 85वटा कम्पनीले चाहिँ आज ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 161वटा कम्पनी स्टकहरू चाहिँ आज रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा पनि स्टक रहेको छैन आजको दिनमा चाहिँ। अब हामीले यदि बजार बढ्छ भनेदेखि चाहिँ जुन यो 2720लाई ब्रेकआउट नगरुन्जेल चाहिँ अहिले वेट एन्ड सीमा नै बस्नु बेस्ट देखिन्छ। हुन त हामी सर्ट टर्मको लागि प्रवेश गर्छौँ भनेदेखि चाहिँ 2720लाई ब्रेकआउट गरेपछि प्रवेश गर्नु राम्रो मानिन्छ र त्यसै गरेर यदि लङ टर्मको लागि हो भने चाहिँ बजार जति घट्छ त्यति नै एकदम सपोर्टको लेभलमा आएको स्टकहरूमा मात्र प्रवेश गर्नु चाहिँ एकदमै उत्तम मानिन्छ। अब हामीले 2600सम्मको लेभलमा त्यति आत्तिहाल्नु पर्ने, त्यति डराइहाल्नु पर्ने अवस्था छैन। हुन त सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ लाभ प्लस नोक्सान चाहिँ दुवै बराबर हुने सम्भावना हुन्छ र लाभ गर्ने सम्भावना पनि बढी हुन्छ र नोक्सान पनि त्यत्तिकै हुने सम्भावना देखिन्छ। तर पनि हामी एउटा सपोर्टको लेभलमा बसेर किनौँ भनेदेखि चाहिँ बजारमा प्रवेश गर्ने र निस्किने टाइम आफूले पत्ता लगाउन सक्यो भने अलिकति सहज हुन्छ हामीलाई प्रवेश गर्न। अहिले चाहिँ जुन 2600को लेभलसम्मलाई चाहिँ हामीले साइडवेजकै लेभल मानेर यदि योभन्दा तल बजार घट्छ भने चाहिँ हामी स्टप लस गर्ने पाराले अहिले हामी केही रिस्क लिन सकिने अवस्थामा चाहिँ रहेका छौँ। तर पनि यदि हामीले सर्ट टर्मको लागि प्रवेश गर्छौँ भनेदेखि चाहिँ सर्ट टर्मको लागि अहिले चाहिँ कुनै एउटा स्टकहरू हेरेर प्रवेश गर्नु छुट्टै कुरो होइन भनेदेखि नेप्से इन्डेक्स हेरेर र चाहिँ सर्ट टर्मको लागि चाहिँ 2720लाई ब्रेकआउट गरेपछि मात्र प्रवेश गर्नु राम्रो मानिन्छ। त्यसै गरेर आजको दिनमा हेर्ने हो भने हुन त सर्किट लेभलमा कारोबार हुने कम्पनीहरू पनि टन्नै रहेका छन्। जसमध्ये रहेको छ सिओआरबिएल 10%, ओएमपिएल जुन आइपिओबाट आएको थियो यसले रेगुलर अझ पनि सर्किटकै लेभलमा कारोबार भइरहेको छ। जिआरडिबिएल 10%, बिइडिसी एकदमै लो क्यापबाट बिइडिसीले 10% हानेको छ। प्योर जुन आज मात्र आइपिओबाट निष्कासन भएको सेयर हो, अब यसमा त किन्न पाइन्छ भनेदेखि अहिले केही छोटो समयमा त किन्दा एकदमै राम्रो नै हुन्छ। बिपिसिएल ले पनि लगभग सर्किटकै लेभलमा कारोबार गरेको छ, 7.95% बढेको छ। युएचइडब्लुए, एसएपिडिबिएल, युपिसिएल, सिन्धु लगायतका कम्पनीहरूको बढोत्तरी चाहिँ आज राम्रो देख्न सकिन्छ। डिएचपिएल, जिबिआइएमई, बिएनएचसी लगायतका कम्पनीहरू चाहिँ राम्रो बढोत्तरी देख्न सकिन्छ। यस्तै 2% 3%को बढोत्तरी चाहिँ आज राम्रै रहेको छ। र त्यसै गरेर टप लुजरबाट हेर्ने हो भने जिएलबिएसएल, युएलबिएसएल, एसआइकेएलइएस, सिग्लेस, एसएलबिएसएल, जेएसएलबिबी लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। र आजको टर्नओभरबाट हेर्ने हो भने युपिसिएल, राधी, एनजिपिएल, एसएचपिसी, बिपिसिएल लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। त्यसै गरेर टर्न ओभरबाट हेर्ने हो भने युपिसिएल, एनजिपिएल, जिबिआइएमई, राधी, बिपिसिएल लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ भने त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने युपिसिएल, एनजिपिएल, बिपिसिएल, क्रेस्ट, राधी लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। आजको मार्केट समरी हेर्ने हो भने भोल्युम चाहिँ एकदमै थोरै आएको देख्न सकिन्छ। जुन अहिलेको सिचुएसनमा यो हप्ताको नै लगभग थोरै आएको देख्न सकिन्छ। 6 अर्ब 52 करोड बराबरको मात्र भोल्युममा कारोबार भएको छ। तर पनि मार्केट चाहिँ सम्हालिने प्रयास गरेको हो कि भन्ने चाहिँ हामीले देख्न सक्छौँ।
अहिलेको सिचुएसनमा चाहिँ बजारमा प्रवेश गर्नुभन्दा पहिला बजारको माहौल हेरेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो देखिन्छ। यदि बढोत्तरी आयो भनेदेखि 2720लाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ वेट एन्ड सीमा नै बस्दा राम्रो देखिएको छ। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्दाखेरि चाहिँ हाइड्रोमा एउटा सानो मुभ आउने सम्भावना चाहिँ रहेको छ। एकदमै सपोर्टको लेभलमा आएर बसेको छ। हाइड्रो प्राय कम्पनीहरू, अधिकांश कम्पनीहरू राम्रोसँग घटिसकेका छन्, तर पनि बजारको माहौल हेरेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो हुन्छ। यदि हाइड्रोले 3375लाई पनि 75बाट पनि हाइड्रो घट्छ भनेदेखि चाहिँ हामी केही मात्रामा निस्किन पनि सक्ने अवस्थामा रहेका छौँ। बजारको माहौल हेरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै राम्रो हुन्छ। र यदि जुन हाम्रो चाहिँ यो राजावादीहरूको जुन आन्दोलन फैलियो भने चाहिँ बजार अझ घट्न सक्ने सम्भावना देखिन्छ। र त्यसै गरेर आयकरमा चाहिँ यदि ट्याक्स बढाउने नै हो भनेदेखि पनि बजारले चाहिँ केही समयको लागि घट्छ कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ। यदि लाभकर सेम भएको सिचुएसनमा भने बजारले एउटा स्विङ चाहिँ अवश्य दिनेछ। लाभकरले पनि बजारलाई राम्रो इफेक्ट पारेको देख्न सकिन्छ। त्यसै गरेर ब्याङ्किङ सेक्टर हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा आज पनि एउटा सानो स्विङ चाहिँ देखिएको छ। एउटा रेसिस्टेन्स एरियामा चाहिँ आएर बसेको छ। यदि यो ब्याङ्किङ सेक्टर यहाँबाट बढ्छ भनेदेखि चाहिँ 1475 नर्मल पनि पुग्छ, तर बजारको माहौल कस्तो हुन्छ के हुन्छ त्यो हेरेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो देखिन्छ। ब्याङ्किङ सेक्टर एउटा आफैमा कमर्सियल ब्याङ्किङ सेक्टर आफैमा राम्रोसँग घटेर बसेको स्टक हो। यदि ब्याङ्किङ सेक्टर बढ्छ भनेदेखि नेप्से नै बढ्छ र नेप्से घट्छ भनेदेखि ब्याङ्किङ सेक्टर मात्र बढ्छ भनेर भन्ने चाहिँ हुँदैन। त्यो भएर पनि बजारको माहौल हेरेर मात्र प्रवेश गर्नु एकदमै राम्रो मानिन्छ। अब हजुरहरू हुन त ब्याङ्किङ सेक्टर कुनै पनि स्टकहरू त्यति ठुलो मात्रामा बढिसकेको छैनन्, केही घट्दा पनि त्यसलाई चाहिँ रियाक्ट गरेर बस्न सकिने अवस्थामा रहेको छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने आज डेभलपमेन्ट ब्याङ्कमा केही पोजिटिभ सिनारियो देखिएको छ। जुन मार्केट बढ्न थाल्छ भनेदेखि नै यसमा पनि प्रवेश गर्नु राम्रो हुन्छ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ प्राय लो क्याप स्टक भएको कारणले गर्दा पनि बढ्दाखेरि नै सर्किट लाएर बढ्ने र घट्दा पनि सर्किट लाएर घट्ने नै अवस्था रहेको छ। प्राय स्टकहरूमा चाहिँ अब नर्मल्ली लो क्यापहरूमा चाहिँ सर्किटकै लेभलमा बढ्ने र घट्दा नि सर्किटकै लेभलमा घट्ने छ भने हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू बढ्दा नि बिस्तारै बढिरहेका छन्। त्यो भएर एकदमै सपोर्टमा आएका लो क्याप ब्याङ्कहरूमा प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ अहिलेको सिचुएसन। त्यसै गरेर फाइनेन्स सेक्टरको हेर्दाखेरि अब यदि घटेर 2320सम्ममा आयो भनेदेखि चाहिँ प्रवेश गर्न सकिने अवस्थामा रहेको छ, तर पनि नेपालको माहौल हेरेर मात्र प्रवेश गर्नु राम्रो हुन्छ। फाइनेन्स सेक्टर चाहिँ पहिला जसरी बढेको थियो अहिले त्यस्तै गरेर घटेको छ र घटेको स्टक बढ्दाखेरि पनि राम्रैसँग बढ्छ। बढ्न चाहिँ यसको लङ टर्मको लागि चाहिँ फाइनेन्स हेर्नुभन्दा पनि एकदमै सर्ट टर्मको लागि मात्र सपोर्टमा आएपछि प्रवेश गर्नु राम्रो हुन्छ फाइनेन्सको हरेक सेक्टरहरू चाहिँ। त्यसै गरेर माइक्रो फाइनेन्समा हेर्ने हो भने जुन एउटा राम्रो मुभ देला जस्तो भएको थियो त्यसलाई चाहिँ जुन टिकाउन सकेको छैन। माइक्रो फाइनेन्स फेरि पनि आजको दिनमा पनि घटेर चाहिँ आजको दिनमा 49.51 अङ्कले घटेर 4850मा आएर क्लोजिङ भएको छ। यदि यहाँबाट घट्छ र 4700 देखि 4600को लेभलमा माइक्रो फाइनेन्स बस्छ भनेदेखि हामीले राम्रोसँग घटेर रहेको स्टकहरूमा चाहिँ एड गर्न सक्छौँ। माइक्रो फाइनेन्समा नि अहिले प्रवेश गरिहाल्नुभन्दा पनि प्रफिट भएको स्टकहरूमा चाहिँ केही स्टकहरूमा प्रफिट बुक गरेर केही पर्सेन्ट मात्र थोरै प्रफिट बुक गरेर फेरि यदि तल झरेको कन्डिसनमा चाहिँ हामीले रियाक्ट गर्ने पाराले बस्न सकिने अवस्था देखिन्छ। त्यसै गरेर लाइफ इन्सुरेन्सको हेर्ने हो भने लाइफ इन्सुरेन्स अझ पनि घटि नै रहेको छ। यदि अबको रेसियोमा पनि घट्छ भने चाहिँ 13,000सम्म चाहिँ आएर बस्छ कि भन्ने कुरो हो। 13,000बाट चाहिँ उठ्ने सम्भावना प्रबल रहन्छ। त्यो भएर राम्रो स्टकहरूमा चाहिँ हामीले यदि लङ टर्मलाई हेरेको छौँ भने लाइफ इन्सुरेन्स पनि राम्रो नै हुन्छ। एकदमै सपोर्टको लेभलमा आएर बसेको स्टक घट्छ भनेदेखि, बजार घट्छ भने चाहिँ प्रवेश नगरेर यदि बढ्ने सिचुएसनमा मात्र प्रवेश गर्नु उत्तम मानिन्छ। त्यसै गरेर नन लाइफबाट हेर्ने हो भने आज चाहिँ 12,444मा आएर बसेको छ, जुन 69.98 अङ्कले चाहिँ घटेको छ। नन लाइफ पनि नन लाइफको एउटा सपोर्टको लेभल हेर्ने हो भने 12,200 12,225को लेभललाई चाहिँ एउटा सपोर्टको लेभल मान्न सकिन्छ। त्यहाँसम्म घट्दाखेरि चाहिँ त्यति डराइहाल्नुपर्ने अवस्था छैन। जब 12,000बाट तल जान्छ भनेदेखि चाहिँ नन लाइफबाट पनि अलिकति जोखिम व्यवस्थापन गरेर बस्नु चाहिँ उत्तम रहन्छ र 12,200देखि 300को लेभलबाट यो बढ्छ भनेदेखि हामीले रिएड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर हामीले म्यानुफ्याक्चर सेक्टरको हेर्ने हो भने चाहिँ एउटा सपोर्टको लेभलमा नै खेलिरहेको देख्न सकिन्छ। यदि 7,000भन्दा तल नजाउन्जेल चाहिँ म्यानुफ्याक्चरमा हामी त्यति डराइहाल्नु पर्दैन। यदि यहाँबाट बढ्छ भनेदेखि चाहिँ यसको नि एउटा राम्रो स्विङ दिन सक्ने सम्भावना चाहिँ म्यानुफ्याक्चर सेक्टरमा पनि रहेको छ। त्यस्तै होटेलमा हेर्ने हो भने जसरी नेप्से घटेको छ त्यही आधारमा नै होटेल पनि राम्रैसँग घटेर चाहिँ आजको दिनमा चाहिँ केही झिनो अङ्कले बढेर 4.03 अङ्कले बढेर 6,744मा क्लोज भएको छ। यदि होटेल चाहिँ 6,400को लेभलसम्म आउँछ, 6,400 300सम्म आइपुग्यो भने हामी राम्रोसँग कुनै पनि स्टकहरूमा चाहिँ राम्रो घटेर बसेको स्टकहरूमा चाहिँ रिएड गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर यदि बढ्यो भनेदेखि चाहिँ एउटा जुन 7,200 7,300सम्मको स्विङ चाहिँ नर्मल पनि दिन्छ र 7,800सम्म पुग्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। यदि हामीले एड गर्छौँ भनेदेखि चाहिँ 6,400देखि 300को लेभलमा एड गर्नु राम्रो मानिन्छ। त्यस्तै अदर्सबाट चाहिँ अदर्सको स्टकहरू चाहिँ खासै राम्रो सेक्टर वाइजले हेर्दाखेरि चाहिँ त्यस्तो घटेको देखिएन, एउटा टप लेभलमा नै गएर बसेको छ। यस्ता स्टकहरूमा चाहिँ प्रवेश गर्दाखेरि हामीले कुनै पनि स्टक घट्यो भनेदेखि चाहिँ त्यसलाई स्टप लस गर्ने पाराले प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ। अब जस्तो कि कुनै पनि स्टक घटेर बसेको छ र त्योभन्दा पनि घट्छ भने चाहिँ हामी त्यसलाई रियाक्ट गर्न सक्छौँ भने राम्रो बढेर बसेको स्टकहरूमा प्रवेश गर्दाखेरि चाहिँ सर्ट टर्मको लागि हेरेर प्रवेश गर्ने र यदि त्यो घट्यो भनेदेखि हामीले स्टप लस गरेर बस्नु चाहिँ उत्तम हुन्छ। आजको दिनमा टप गेनरमा रहन सफल भएको सिओआरबिएलको हेरौँ है त। सिओआरबिएलको हेर्दाखेरि चाहिँ अहिलेको रेसियोमा प्राइस एकदमै टपमा नै गएको छ। यस्तो स्टकहरूमा चाहिँ हामी प्रवेश गर्दाखेरि यदि सपोर्टको लेभलबाट घट्छ भनेदेखि स्टप लस गर्ने पाराले मात्र प्रवेश गर्नु राम्रो हुन्छ। यदि 2100 2100को लेभलबाट घट्छ भनेदेखि चाहिँ स्टप लस गर्ने पाराले प्रवेश गर्नु मात्र ठिक हुन्छ, यस्तो एकदम प्राइस बढिसकेको स्टकहरूमा चाहिँ। अहिलेको मुभ चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो देखेको छ। त्यस्तै गरेर सिओआरबिएलको हेर्ने हो भने चाहिँ जम्मा 15 लाख किता पब्लिक सेयर र प्रमोटर सेयर 36 लाख किता प्रमोटर सेयर रहेको छ, जुन अनलक भइसकेको छ। यसलाई चाहिँ मिड क्यापको रूपमा लिन सकिन्छ, जुन 40-50 लाख किता बराबरको टोटल सेयर रहेको छ। यसको इपिएस हेर्ने हो भने 4 देखिन्छ भने नेटवर्थ 144 रहेको छ, एनपिएल 13 रहेको छ। अब यो लो क्याप भएर एउटा कुनै ग्रुप गएर चलाएको स्टकहरू चाहिँ हुन सक्ने प्रबल सम्भावना रहेको छ। यदि बढेको स्टकहरूमा प्रवेश गरिन्छ भने चाहिँ स्टप लस राखेर मात्र प्रवेश गर्नु उत्तम रहन्छ। त्यसै गरेर सिओआरबिएलको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भनेदेखि 28 र 72ले चाहिँ एकदमै राम्रोसँग होल्डिङ गरिरहेको देखिन्छ। होल्डिङमा चाहिँ 28 नम्बरको ब्रोकर र 72 नम्बरको ब्रोकरले एकदमै होल्डिङ गरिरहेको देखिन्छ। यदि 28को र 72कोले बेच्न थाल्छ भनेदेखि चाहिँ यसमा बस्नु त्यति बेटर मानिँदैन। र त्यसै गरेर बाइङबाट हेर्ने हो भने 72 र 28 नै टप बाइङमा रहेको छ। र सेलरबाट हेर्ने हो भने चाहिँ टप सेलरबाट हेर्ने हो भने 72ले चाहिँ आजको 72ले चाहिँ सेलिङ दिन थालेको प्रष्ट देख्न सकिन्छ। 72को चाहिँ बाइङ प्लस सेलिङ दुइटै बराबर नै अवस्थामा रहेको देख्न सकिन्छ। 72 र 28 दुइटैले यदि सेलिङ दिन्छ भनेदेखि चाहिँ यो स्टकमा केही समय चाहिँ वेट एन्ड सीमा नै बसेको उत्तम हुन्छ। त्यस्तै जिआरडिबिएलको हेर्ने हो भने यो चाहिँ एकचोटि राम्रोसँग घटेर बढ्न खोजेको स्टक छ। अब यसलाई चाहिँ फेरि पनि मुभ दिन्छ भनेदेखि छुट्टै कुरो होइन भने बजारको माहौल हेरेर प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ। आजको दिनमा चाहिँ यसलाई 111 रुपियाँ 111.95 अङ्कले चाहिँ बढेर 10% हान्न सफल भएको छ र त्यसै गरेर 1231मा आएर क्लोज भएको देख्न सकिन्छ। यो चाहिँ यदि घट्यो भनेदेखि 1100को लेभलसम्म आयो भने चाहिँ हामीले रिएड गर्न सकिने अवस्था रहेको छ। तर पनि बजारको अवस्था हेरेर मात्र हामी प्रवेश गर्नु चाहिँ उत्तम हुन्छ। जिआरडिबिएल ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडको नै हामीले पब्लिक सेयर चाहिँ जम्मा 27,92,000 मात्र देख्न सक्छौँ भने प्रमोटर सेयर 29.5 लाख मात्र देख्न सक्छौँ। यसलाई पनि जुन हामीले मिड क्यापको रूपमा चाहिँ देख्न सकिन्छ। जिआरडिबिएललाई पनि यसको हेर्ने हो भने इपिएस हेर्दाखेरि चाहिँ 5.27 रहेको छ, नेटवर्थ 113 रुपियाँ रहेको छ, एनपिएल 4 रहेको छ। र त्यसै गरेर जिआरडिबिएलको ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ टप होल्डिङमा 41 र 88 नम्बरको ब्रोकर देखिन्छ भनेदेखि टप बाइङबाट हेर्दाखेरि 41 र 29 नम्बरको ब्रोकरले चाहिँ टप बाइङ गरेको देखिन्छ र टप सेलरबाट हेर्ने हो भने 28, 39, 56 नम्बरको ब्रोकर चाहिँ टप सेलिङमा देखिन्छ। जबसम्म 41 र 88 नम्बरको ब्रोकरले सेलिङ दिँदैन तबसम्म चाहिँ हामी यसमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। तर पनि नेपालको मार्केट कतिखेर के हुन्छ त्यो कुनै पनि स्योर हुँदैन। जस्तो अस्ति banking sector, commercial banking sector राम्रोसँग बढेको थियो, अहिले फेरि त्यसमा मुभ छैन। अब हिजोआज डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढ्न थालेको छ, यसमा पनि कतिखेर मुभ सकिन्छ थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि बजार यदि बढ्छ भने चाहिँ प्रवेश गर्ने र बजार साइडवेजमा बस्यो भनेदेखि हामी पनि कुनै पनि सिचुएसन हेरेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो हुन्छ। त्यस्तै आजको दिनमा चाहिँ सर्किटको लेभलमा कारोबार गर्न सफल बिइडिसीलाई हेर्ने हो भने एउटा राम्रो घटेर चाहिँ केही मुभ लिन लागेको हो कि भन्ने चाहिँ देखिन्छ। जुन अहिलेको रेसियोमा चाहिँ 1000 क्रस भएको, 1000सम्म टच भएको चाहिँ आजको दिनमा सर्किटको लेभलमा कारोबार हुँदा पनि 740मा आएर बसेको छ। बजार घट्छ नै भने यो मात्र बढ्छ भन्ने त हुँदैन, तर लो क्याप भएको कारणले गर्दा अहिले चाहिँ यसको 10,10.88, 10,88,000 किता मात्र सेयर चाहिँ बजारमा रहेको कारणले गर्दाखेरि केही समय चाहिँ यदि ग्रुप छिर्छन् भनेदेखि यसलाई बढाउने सम्भावना चाहिँ एकदमै बढी देखिन्छ। यो चाहिँ हामीले बिइडिसी लिँदाखेरि चाहिँ एकदमै सर्ट टर्मको लागि मात्र लिनु उत्तम हुन्छ, किन भन्दा 2026 4को महिना 16मा चाहिँ यसको लकिङ पिरियड छ, अनलकिङ डेट छ। त्यो भएको कारणले गर्दा 2026 4भन्दा पहिला बेच्ने पाराले चाहिँ यसमा केही स्विङ खानको लागि लिनु राम्रो मानिन्छ। यसको इपिएस हेर्ने हो भने -3.59 देखिन्छ। त्यस्तै गरेर नेटवर्थ हेर्ने हो भने जम्मा 50 मात्र रहेको छ। पी रेसियो -187 रहेको छ। फन्डामेन्टल हिसाबले यसलाई त्यति बेटर भने मानिँदैन, तर पनि लो क्यापको आधारमा चाहिँ यसमा सर्ट टर्मको रूपमा प्रवेश गर्न सकिन्छ सिचुएसन अनुसार। त्यस्तै गरेर बिइडिसीको होल्डिङ हेर्ने हो भने चाहिँ 64 नम्बरको ब्रोकरले मात्र राम्रोसँग होल्ड गरिरहेको देखिन्छ र बाइङ हेर्ने हो भने पनि 64 र 8 नम्बरको ब्रोकरले हल्का, 8कोले हल्का र 64 नम्बरकोले राम्रो बाइङ देखिन्छ। र त्यसै गरेर सेलरबाट हेर्ने हो भने पनि 64ले नै सेलिङ पनि दिइरहेको छ। त्यही भएर चाहिँ जबसम्म यो 64ले यदि यो राम्रोसँग बेचिदियो भने चाहिँ बिइडिसी घट्ने सम्भावना अझ प्रबल रहन्छ। जबसम्म 64 होल्डिङमा बस्छ तबसम्म मात्र बिइडिसीमा प्रवेश गर्नु चाहिँ राम्रो हुन्छ। त्यसै गरेर आजको दिनमा टप लुजरमा भएको जुन यो जिएलबिएसएल गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ आज 188 अङ्कले घटेको छ। यो पनि एउटा लो क्याप हो। यो बढ्दाखेरि पनि सर्किटको लेभलमा बढ्छ भने घट्दा पनि सर्किटकै लेभलमा घट्ने चाहिँ प्राय देखिन्छ। यसमा पब्लिक सेयर जम्मा 3,71,000 मात्र र प्रमोटर सेयर 7,88,000 मात्र रहेको छ। लगभग 11 लाख क्रसको यसमा टोटल सेयर देख्न सकिन्छ। त्यसै गरेर इपिएस हेर्ने हो भने यसको 31 रहेको छ। इपिएसहरू एकदमै राम्रो देखिन्छ। यो चाहिँ सपोर्टको लेभलमा आयो भनेदेखि चाहिँ हामीले किन्न सक्ने स्टकको रूपमा यसलाई हेर्न सक्छौँ। अहिले चाहिँ रेगुलर घटिरहेको नै छ। यसको एउटा एकदमै राम्रो सपोर्ट हामीले कुर्ने हो भने चाहिँ 2300 25को लेभलमा चाहिँ एउटा राम्रो सपोर्टको लेभलमा देख्न सक्छौँ। 2400देखि 2325 सम्म चाहिँ हामीले यदि त्यतिसम्म झर्छ भने चाहिँ यसमा प्रवेश गर्नु चाहिँ राम्रो मानिन्छ, किन भन्दा लङ टर्मको लागि पनि त्यति डराइहाल्नु पर्दैन। तर एकदमै टुप्पामा पुगेको सेयरहरू चाहिँ यदि घट्न थाल्यो भने पनि राम्रोसँग घट्छ, त्यसैले स्टप लस राखेर मात्र प्रवेश गर्नु उत्तम हुन्छ। गुराँस लघुवित्तको चाहिँ हामीले ब्रोकर एनालाइसिस गर्ने हो भने टप होल्डिङमा चाहिँ 56, 45 र लगातार 36, 42 नम्बरको ब्रोकरहरूले होल्डिङ गरिरहेको देखिन्छ। र टप बाइङबाट हेर्ने हो भने 70 र 38 नम्बरको ब्रोकरले चाहिँ बाइङ गरिरहेको देखिन्छ। र त्यसै गरेर टप लुजरबाट, टप सेलरबाट हेर्ने हो भने 70ले चाहिँ बाई प्लस सेल उस्तै गरेको देख्न सकिन्छ। र होल्डिङबाट हेर्ने हो भने चाहिँ 56 र 45 नम्बरको ब्रोकरबाट चाहिँ राम्रो होल्डिङ देखिन्छ। त्यसै गरेर 56 र 45 नम्बरको ब्रोकरले बेच्न नथालुन्जेलसम्म चाहिँ यसमा त्यस्तो डराइहाल्न पर्ने अवस्था हुँदैन। आजको दिनमा चाहिँ 70 नम्बरको ब्रोकरले राम्रो सेलिङ दिएको भएर पनि यसमा चाहिँ जसको बाइङ छ उसैले सेलिङ पनि दिएको छ। त्यो भएर यसमा आजको दिनमा चाहिँ माइनस सर्किटको लेभलमा नै कारोबार भएको छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा हेर्न मन छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।